हजुरहरूलाई जय मसीह। म पास्टर सिमोन मुखिया हजुरको समक्ष फेरि पनि परमेश्वरको जीवित मन्ना लिएर फेरि पनि हजुरको समक्ष उपस्थित भएको छु र प्रभुको नाउँको स्तुति होस्। हजुरहरू सबै कुशलै आरामै हुनुहुन्छ भनिकन म विश्वास गर्दछु। अनि हामी परमेश्वरको जिउँदो वचनबाट हामीले एलियाको लकडाउनको बारेमा नै हामीले विभिन्न प्रकारले विभिन्न यो 17 अनि 18 अध्यायलाई नै हामीले मनन गरिरहेको छौँ। र आज पनि हामी परमेश्वरको वचनबाट हिजो हामीले हेरिराखेको थियौँ कसरी 32 पदमा वेदीमा कसरी एलियाले चाहिँ कसरी त्यो वेदीलाई निर्माण गरे, कसरी वेदीमा उनले दाउराहरू मिलाएर कसरी बलिदानको पशुलाई कसरी चाहिँ उसले वेदीमाथि सजाएर राखे भन्ने कुरा हेऱ्यौँ। र आज चाहिँ हामी 36 पदलाई हामी पढ्नेछौँ। अनि 36 पदमा हामी परमेश्वरको वचनलाई पढ्न गइराखेको छौँ। यहाँ यसो भनेको छ, बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इजाक र इजरायलका परमेश्वर, इजरायलमा तपाई परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईको दास हुँ र यी सबै काम तपाईको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। 37 पद, मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाई परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाई नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। आमेन। हामी परमेश्वरको वचनको लागि धन्यवाद दिन्छौँ। अनि अहिले हामीले 36 पद र अनि 37 पदलाई आज हामीले हेर्न लागेको कुराहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ यहाँनिर 36:18 को हामी 36 पदलाई पढ्दाखेरि यहाँ के भनेको छ भन्दा चाहिँ एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इजाक र याकुबका परमेश्वर भनेर त्यहाँनिर भनेको छन्। अनि अब यहाँनिर किन चाहिँ परमेश्वरलाई है जहाँ पनि प्रार्थना गर्दाखेरि यसै भनेको छन्, तपाईँ अब्राहमको परमेश्वर, इजाकको परमेश्वर अनि याकुबको परमेश्वर भनेर मोशाले पनि त्यसै भनेका छन्। अनि हामी यहाँनिर धेरै ठाउँमा विभिन्न प्रकारले परमेश्वरले है आफ्नो मानिसहरूसँग बात गर्दाखेरि त्यसै भन्नुभएको छ। परमेश्वर स्वयंले पनि मोशालाई दर्शन दिँदा त्यसै भन्नुभएको छ। र यहाँनिर हामी 36 पदलाई हामीले पढ्दाखेरि के पाउँछौँ भन्दा चाहिँ यहाँनिर प्रभुको वचनबाट उद्धारको सम्पूर्ण इतिहासमा एलियाको साहस र विश्वास बराबर कुनै व्यक्ति वा घटनाको बारेमा छैन है। तर के भनेको छ यहाँ भनेदेखि चाहिँ तिनले राजालाई चुनौती दिएको कुरा छन्। यहाँनिर राजालाई है यहाँ चुनौती दिएको कुरा छन्। अनि सारा इजरायलीहरूलाई यहाँ एलियाले हप्काएको पनि छन्। अनि र बालका अगमवक्ताहरूको तिनले के गरेको छ, विरोध गरेका छन्। अनि उहाँले के भन्दैछ भने चाहिँ एकमात्र हतियार प्रार्थना र परमेश्वरमा राखिएको विश्वासद्वारा तिनले यी सबै कार्य गरेका थिए है। एलियाले चाहिँ उनको विश्वासको द्वाराबाट अनि उसले सबै काम चाहिँ एलियाले विश्वासको आधारमा गरिराखेको छ। एलियाले सबै कार्य चाहिँ जो गरिराखेको छ उनले के गर्दैछ, उसलाई उमाथि हिम्मत, उमाथि आँट र उमाथि जोस चाहिँ कसरी आएको छ भन्दा चाहिँ उसले परमेश्वरको वचनमाथि भरोसा गरे अनि परमेश्वरको वचनलाई उसले आवाजलाई उसले के गरे, विश्वास गरेका छन्। अनि त्यही विश्वासलाई चाहिँ अब कार्य रूपमा ल्याउन लागिरहेको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले अहिले वचनबाट हामीले के पढिरहेको थियौँ भने चाहिँ एलियाले है बलिदानको समयमा चाहिँ अघि बढेर भनेछ। तिनी अघि बढे है। अघि बढ्नु भन्ने कुरा चाहिँ हामी अस्ति पनि मैले भनिरहेको थिएँ, हामी जब सङ्गतिमा आउँछौँ हामी पछिल्लो बेन्चमा बस्नु मन पराउँछौँ। अनि मैले अस्ति भन्दै थिएँ, हामी आउँदा कछुवाको चालमा, जाँदा चितुवाको चालमा हामी जान्छौँ है। अनि धेरै विश्वासीहरू चर्च आउँछन्, अनि अबेर एकदमै ढिलो आले टाले लुत जस्तो हामी बिस्तारै आफ्नो मर्जीमा आउँछौँ। अनि त्यहाँबाट अन्तमा सेवा सकेपछि चाहिँ हामी कसैसँग पनि भेट नगरिकन अन्तिम प्रार्थना पनि कतिले त भेट्दैनन्, कतिले त अन्तिम प्रार्थना आशिषको प्रार्थनाहरू पनि नसुनिकन नै ऊ घरतिर लम्किसकेको हुन्छ, अर्थात् चितुवा जस्तै हतार गरेर घरमा दौडिरहेको हुन्छ। तर मैले अस्ति भन्दै थिएँ, हामी सङ्गतिमा आउँदा जहिले पनि अघि बस्नुपर्छ भनेर। अनि यहाँनिर एलिया पनि है, जब बलिदानको समय आयो र अगमवक्ता एलियाले चाहिँ के गर्दैछ, अघि बढेर यहाँनिर प्रार्थना गरेको छ है। अघि बढ्नु भने चाहिँ जबसम्म हामी आत्मामा तल हुन्छौँ, जबसम्म हामी आत्मामा पछि हुन्छौँ, कहिले पनि हामी सफलता पाउन सक्दैनौँ। हामी आत्मामा अघि हुनुपर्छ। आत्मामा अघि हुनको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि जसरी एलियालाई चाहिँ लकडाउनमा तल करित खोल्चाको जङ्गलमा लानुभयो, तत्पश्चात सारपतमा ल्याउनु भयो, अनि तत्पश्चात अब कर्मेलको डाँडामा अर्थात् अग्लो उच्च स्थानमा परमेश्वरले ल्याउनु हुँदैछ। अनि एलियाको स्तर पनि तलबाट माथि, माथिबाट माथि माथि चढ्दै गयो। धेरैचोटि हाम्रो विश्वासहरू कस्तो हुन्छ भन्ने चाहिँ कोही कोही बेला हामी धेरै नै आत्मिकी भइहाल्छौँ, तर फेरि कोही बेला हामी हाम्रो त्यो आत्मिकीपन सबै हराएको हुन्छ। अनि हामी एकदमै तल फेरि पनि हामी त्यो एकदमै आत्मिक स्तर हामी तल्लो तहमा पुगिरहेको हुन्छौँ। तर एलियाले के गर्दैछ, हिम्मत र साहस र अनि आँट गरेर चाहिँ एलियाले चाहिँ यहाँ के गरिरहेका छन् भने चाहिँ अघि गएर चाहिँ उसले परमेश्वरलाई प्रार्थना गर्दैछ। उसले भन्दैछ है, तपाईँ चाहिँ अब्राहमको परमेश्वर, इजाकको परमेश्वर अनि याकुबको परमेश्वर। प्रिय विश्वासीहरू, किन यहाँ घरिघरि अब्राहम, इजाक र याकुबको परमेश्वरले चिनिनु हुँदैछ? आज प्रियहरू, हामी जुन गाउँमा बस्छौँ, जुन मण्डलीमा बस्छौँ, जुन ठाउँमा बस्छौँ, जुन सहरमा बस्छौँ, जुन गाउँमा बस्छौँ, चाहे हामी सानो सहरमा बस्न सक्छौँ, हामी सानो गाउँमा बस्न सक्छौँ, चाहे हामी ठुलो सिटीमा बस्न सक्छौँ, जहाँ पनि बस्न हामी छौँ है, जहाँ पनि छौँ, तर तपाईँ र मेरो नामले आज परमेश्वरलाई चाहिँ मानिसहरूले चिन्छन्। हामीले परमेश्वरलाई कस्तो प्रकारले प्रतिनिधित्व गरेको छौँ हाम्रो गाउँमा? तपाईँ र मेरो परमेश्वरलाई हामीले कस्तो स्थान दिएको छौँ? कुन स्तरमा हामीले परमेश्वरलाई राखेको छौँ? अनि यसमा नै निर्भर गर्छ। यसै कारण त मानिसहरूले हामीलाई भन्ने गर्छ, तिमीहरू प्रभुको मान्छे, तिमीहरू धर्मको मान्छे इत्यादि। किन भन्दाखेरि चाहिँ हामीलाई मानिसहरूले जहिले पनि हाम्रो प्रभु चाहिँ तपाईँ र मेरो नामद्वाराबाट चिनिनु चाहनुहुन्छ। हामी जुन गाउँमा बस्छौँ, जुन ठाउँमा बस्छौँ, मानिसहरूले तपाईँ र मद्वाराबाट चाहिँ मानिसहरूले परमेश्वरको नामलाई जान्दछ। अनि यसै कारण त यहाँनिर घरिघरि अब्राहमको विश्वासलाई, इजाकको विश्वासलाई अनि याकुबको विश्वासलाई देखेर परमेश्वरले जहिले पनि आफै परमेश्वर आफैले पनि भन्नुभयो, म तेरो पिता अब्राहम, इजाक र याकुबको परमेश्वर हुँ। प्रियहरू, हामी जुन ठाउँमा, जुन जग्गामा बस्छौँ, हामीलाई मानिसहरूले आज यसै भनेर चिन्नुपर्छ, तिमीहरूको प्रभु, तिमीहरूसँग हुने प्रभु, तिमीहरूसँग हुने प्रभुले चाहिँ यो काम गर्न सक्नुहुन्छ भन्ने कुरा मानिसहरूले थाहा पाउनुपर्छ। यसकारण एलिया अघि आएको छ। हामी चाहिँ प्रतिनिधित्व गर्दाखेरि चाहिँ ख्रिस्टको प्रतिनिधित्व गर्दा, परमेश्वरको प्रतिनिधित्व गर्दाखेरि हामी जहिले पनि अघिल्लो पन्थीमा हुनुपर्छ। हामी प्रार्थनामा अघि हुनुपर्छ, भक्तिमा अघि हुनुपर्छ, अनि समर्पण भन्ने कुरामा अघि हुनुपर्छ, प्रभुले दिने कुरामा पनि हामी अघि हुनुपर्छ, अनि हामीले परमेश्वरलाई महिमा चढाउने कुरामा नि हामी अघि हुनुपर्छ। आइतबारको सङ्गतिमा पनि हामी कछुवाको चालमा होइन, आउँदा हामी चितुवाकै चालमा आउनुपर्छ। हामी एकदम अरूभन्दा एटलिस्ट हामी त्यो समय भन्दाखेरि 5 मिनट 10 मिनट अघि आउँ, सङ्गतिमा आउँ, चर्चमा आउँ, आएर चर्चमा आएर हामी घुँडा टेकेर प्रार्थना गरौँ। आजको सङ्गतिमा आशिषमय होस् भन्ने उद्देश्यले हामी आउँ। हामी जहिले पनि अघि आउँ र हामी आत्मामा जहिले पनि अघिल्लोमा आउँ। अनि हामी जहिले पनि सङ्गतिमा आउँदाखेरि हामी अगाडि बस्ने कोसिस गरौँ।
जति हामी यसो गर्छौँ नि, यो हामीलाई आदत लाग्छ। विद्यार्थीहरू पनि पछिल्लो बेन्चमा बस्ने विद्यार्थीहरू लद्दु नै हुन्छ, तर अघिल्लो बेन्चमा बस्ने जोहरूले चाहिँ टिचरको नजरमा हर समय त्यो विद्यार्थीहरू हुन्छ। अलिकति पनि उनीहरू झुल्यो चल्यो टिचरले झट्टै देख्छ, तर पछिल्लो बेन्चको विद्यार्थीलाई टिचरले त्यति देख्न सक्दैन। ऊ घोप्टिएर लुक्न पनि सक्छ, तर अघिल्लो बेन्चको लुक्ने ठाउँ कहीँ पनि हुँदैन। हामी पनि परमेश्वरको अगाडि जब आउँछौँ नि, हामी अगाडि परमेश्वरको नजिकमा बस्नु मन पराउनुपर्छ। अनि जब हामी परमेश्वरको नजिकमा हुन्छौँ नि, हामीले उहाँको कुरा सुन्न सक्छौँ, उहाँको कुरा बुझ्न सक्छौँ। एलिया के गरेको छ? अघि जब उसले प्रार्थनाको बेला आयो, जब उसले बलिदान गर्ने बेला आयो, सबै कुरो सजाइए पश्चात चाहिँ ऊ आत्मामा अघि आएको छ। अघि अनि यहाँ उच्चारण गर्दैछ, तपाईँ चाहिँ अब्राहमको परमेश्वर, इजाकको परमेश्वर र याकुबको परमेश्वर। प्रियहरू, आज हामी हाम्रो गाउँ घरमा हामीलाई के भनेर मान्छेले चिन्छन्? के हामीलाई मानिसहरूले तिमीले मानेको प्रभु जीवित हुनुहुन्छ भनेर चिन्छ? या त आज धेरै मानिसहरूले कसो भन्ने गर्छन् भन्दाखेरि, आज धेरै इसाईहरूले गवाई बिगारेको कारणले तिमीहरूको बाइबल पनि ठिकै छ, तिमीहरूको प्रभु पनि ठिकै हो, तर क्रिस्चियनहरू चाहिँ ठिक छैन भनेर भन्दछ। क्रिस्चियनहरूको व्यवहार ठिक छैन भनेर भन्दछ। क्रिस्चियन भन्नुको अर्थ हामीलाई गाली गरेको शब्द होइन, ख्रिस्ट तिमीहरूसँग भनेर भनेको। ख्रिस्ट हामीसँग भइसके पश्चात हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो उठाइ बसाइ, हाम्रो हिँडाइ डुलाइ इत्यादि कुराहरू नै ठिक हुनु अनिवार्य छ। यहाँनिर एलिया अब त्यत्रो मानिसहरूको बीचमा उसले एक्लैले हिम्मत र आँट गरिकन विश्वासलाई उसले आफ्नो पुरा रूपमा काम गर्न दिइरहेको छ। हामी धेरैचोटि हामी इसाईहरू हामी एक्लै हुँदाखेरि, सभामा हुँदा हामी ठिकै छौँ, तर हामी एक्लै जब हामी गाउँमा एक्लै छौँ, हामी धेरैले हामी इसाई हो भनेर भन्नु पनि डराउँछन्, लजाउँछन्, अनि ऊ चाहिँ गुप्तको क्रिस्चियन हुनु मन पराउँछन्। तर एलियाले यहाँनिर कहिले पनि बालका पुजारी र अस्तेरा देवीको पुजारी, जबकि राजा आहाब पनि त्यहाँ थियो, आहाबले उसको एलियाको विरुद्धमा थियो, तर पनि एलियाले जब उनी लकडाउनभित्र चाहिँ भरिएको थियो नि, वचनले भरिएको थियो, प्रार्थनाले भरिएको थियो, सङ्गतिले भरिएको थियो, अनि ऊ चाहिँ उपासनाले भरेको थियो, अनि पवित्र आत्माको अभिषेकमा भएको कारणले अब उसको विश्वास चाहिँ बढेको छ। उसको विश्वासलाई यहाँ काम गर्ने बेला आइपुगेको छ। अनि उसले हिम्मत गरेको छ, आँट गरेको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर है, अब उसले के गर्दैछ भन्दाखेरि चाहिँ उनले अगमवक्ताहरूको यहाँ विरोध गरेका छन्। अनि जुन अगमवक्ताहरू चाहिँ बालकाहरू थिए, अनि एकमात्र यहाँनिर के गरेको छ भने चाहिँ एकमात्र हतियार प्रार्थना र परमेश्वरमा राखेको विश्वासद्वारा तिनले यी सबै कार्य गरेका थिए। परमेश्वरमा तिनको भरोसा, तिनको साहसलाई जब हामी देख्छौँ नि है, अनि तिनको प्रार्थनालाई हामी के देख्छौँ भने सरलतामा प्रकट भएको थियो। अनि यहाँनिर परमेश्वरले यस्ता प्रकारले प्रभुले काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। र हामी आज एलियाबाट यही कुरा सिक्न सक्छौँ। हामी चाहे जस्तै भिडमा हौँ, चाहे एक्लो हौँ, हामी परमेश्वरको नजिकमा रहनुपर्छ, प्रभुको उपस्थितिमा रहनुपर्छ। तब नै हामीलाई प्रभुले प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ। प्रभुले आजको यस मन्ना रूपी वचनमा आशिष दिएका हुन्। हजुरहरू सबैलाई परमेश्वरले प्रशस्तै आशिष दिउन्। जय मसीह। प्रभुको अनुग्रह तपाईँहरूसँग बनिरहेको होस्। आमेन।